चोली कसरी नाप्ने भनेर चाहिँ म आजको यस भिडियोमा सिकाउँदैछु। चोली नाप्नु सबभन्दा पहिला लम्बाइ नाप्ने है। हो, माथि जहाँ यो ऊ छ नि सिलाइ छ, त्यो सिलाइबाट हजुरको फुल लम्बाइ यसरी यहाँसम्म चाहिँ यसको लम्बाइ लिनु पर्यो हैन, कस्टमरको माग अनुसार। अनि यो एउटा तरिका हुन्छ अगाडिबाट पनि नाप्न सकिने र अर्को चाहिँ पछाडिबाट पनि नाप्न सकिन्छ। यहाँबाट यो सिलाइ जहाँ छ त्यहाँनिरबाट यसरी चाहिँ हो, यसरी पनि नाप्न सकिन्छ हजुर।
यहाँबाट ट्याक्क यहाँसम्म ठिक्क साढे
हजुर। अनि त्यस पछाडि उहाँको तिर नाप्दा यहाँबाट तिर नाप्नुहोस् त। हो, तिर नाप्दा परको ऊबाट यहाँसम्म चाहिँ यसरी सेप है ल।
यहाँबाट यहाँदेखि ल
अनि त्यस पछाडि उहाँको बाहुलाको लम्बाइ नाप्नु त, यहाँदेखि बाहुला जहाँनिर चाहिँ तपाईँको तिरा पुग्यो त्यहाँबाट यसको फुल लम्बाइ यसरी नाप्नु पर्यो होइन। हो, ठिक छ। अब जहाँसम्म चाहिँ यो लम्बाइ भयो त्यहाँनिर चाहिँ मोताको गोलाइ नाप्नुपर्छ, नाप्नु हजुर, उहाँको मोताको गोलाइ त्यसरी नाप्ने होइन ल, ओके। अनि त्यस पछाडि कलर नाप्दाखेरि कलर नाप्नु त, उहाँको
यसरी।
कलर नाप्दा हो यसरी नाप्नुपर्छ है। छातीको नाप गर्दाखेरि फिक्स हो यसरी चाहिँ नाप्नु पर्ने हुन्छ है। अब कम्मर नाप्नु, तल कम्मर चाहिँ यो गहिराइ भागमा, कम्मरको गहिराइमा कम्मर नाप्नुपर्छ है। हो, यस्तो तरिकाबाट तपाईँले एउटा चोलीको प्रपरली नाप गर्न सक्नुहुन्छ। अब कम्मरसम्म लम्बाइ कसरी नाप्ने त्यो पनि देखाउनुहोस् त। कम्मरसम्म लम्बाइ नाप्दाखेरि चाहिँ हो यसरी यहाँ माथिको यो भागबाट सिधा यस्तो गरेर उहाँको कप कहाँसम्म पुग्छ त हैन, यो कप यो फाड्ने भाग हो त्यहाँसम्म चाहिँ हामीले यसरी नाप गर्नुपर्छ है। चोली नाप्दा चाहिँ यसरी नाप्न सक्नुहुन्छ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि यसैको सिलाइको भिडियो पनि छ, त्यो सिलाइको भिडियो चाहिँ एन्ड स्क्रिनमा राखिदिएको छु है।